रश्मि पनेरुको सपोर्टमा बोल्ने जो जो मान्छेहरू छ नि, त्यो चाहिँ सबै त्यही क्याटेगोरीको मान्छेहरू हो जस्तो लाग्यो मलाई चाहिँ। एकदमै धेरै दुःख लाग्यो यस्तो यस्तो त्यो राम्रो एकदमै भिक्टिमलाई पनि सपोर्ट नगरेर देख्दा चाहिँ यो बेलामा चाहिँ एकदमै धेरै के म यस्तो धेरै बोल्ने मान्छे पनि होइन, यस्तो मिडियामा आएर मान्छेहरूको त्यो के के भइरहेको छ त्यो चासो दिने मान्छे पनि होइन। यो चाहिँ एकदमै धेरै चाहिँ चासोकै विषय भयो अहिले आएर चाहिँ होइन। यो रश्मि र योगेन्द्रको कुराहरू जति जति चलिरहेको छ यो टिकटकमा, मान्छेहरूले आफ्नो तर्कहरू दिइरहेछन्, यताउता भनिरहेछन् होइन। तर मलाई एकदमै चित्त नबुझ्या त्यो रश्मिले चाहिँ त्यो योगेन्द्रको एकदमै पैसासँग मात्र नभए कि पैसा त त्यो छुट्टै भयो, उसको त्यो बिहा गरेर गयो पैसाको त्यो छुट्टै भयो क्या, पैसाको विषय छुट्टै भयो, उसको इज्जतसँग खेलेको छ, भावनासँग खेलेको छ, उसको समाजमा हुनुपर्ने त्यो सबै त्यो जे जे आफ्नो पर्सनालिटिज केही पनि छैन क्या उसको योगेन्द्रको चाहिँ। अब मान्छे त्यसै, केटा मान्छे त्यसै, उसको केटा मान्छेको मन त्यसै ढुङ्गा हुँदैन क्या, बुझ्नुभयो नि। उसलाई केही न केही धेरै नै पिर परेपछि मात्र ऊ ढुङ्गा भएर आउने हो क्या। त्यही भएर योगेन्द्र पनि त्यसै गरी आएको हो मिडियामा आउँदैन थियो होला ऊ पनि। यदि उसले मिलाउनको लागि धेरै कोसिस गरेको थियो, हजुरहरूले त्यो योगेन्द्रले सेयर गरेको त्यो च्याटहरू पनि हेर्न सक्नुहुन्छ, कति धेरै इग्नोर गरेको छ। अघि मैले एउटा भर्खरै त्यो एउटा टिकटक हेरेको थिएँ कि एउटा त्यो युएसमै बस्ने रहेछ नि, त्यो के भन्छ त्यो सेलिब्रेटी होइन, त्यो छाडा बेटी होइन, उसको त्यो छाडा पुरै भिडियोहरू सबै छाडामै हुन्छ, छाडा नबोली उसको भ्युज नै आउँदैन होइन। त्यसले के भनेको छ पुरै थर्काएर, योगेन्द्र भाइ के हो विदेशमा 8 घन्टा मात्र 8 घन्टा काम गर्नुपर्छ, 8 घन्टा काम गरेर घर जानु पर्यो, खाना खानु पर्यो, ए गर्नु पर्यो, यताउता गर्नु पर्यो। ल ठिक छ, तैँले काम गरिस् 8 घन्टा काम गरिस् होइन, ल दिन एक दिनको 20 घन्टा छुट्याइदिए कि तेरो लागि, आफ्नो लागि 20 घन्टा छुट्याइदिए, अनि तेरो आफ्नो पोइको लागि आफ्नो बुढाको लागि 1 घन्टा 10 मिनट पनि टाइम हुँदैन तँसँग भन्दा, एटलिस्ट 10 मिनट पनि टाइम हुँदैन तेरो बुढासँग। त्यो त बोयफ्रेन्ड पनि होइन, आफ्नो बुढा हो, लभ गरेर बे गरेको बुढा हो यहाँ त्यो योगेन्द्र त। के बोल्या तैँले त्यो? अनि त्यसपछि त्यो के भन्छ अर्को युएसमै बस्नुहुन्छ क्या अरे उहाँ एउटा, मलाई चाहिँ टिकटकको गृहमन्त्री भन्न मन लाग्छ उहाँलाई चाहिँ होइन। उहाँलाई थाहा नभएको कुराहरू केही पनि थाहा हुँदैन, कपाल झप्पै फुल्याएको नि, युएसमै बस्नुहुन्छ होला सायद उहाँ पनि। उहाँले के भन्नुभएको छ, उहाँबाट यस्तो एक्सपेक्टै थिएन क्या, उहाँलाई फेरि थाहा नहुने कुराहरू केही हुँदैन। अनि त्यसपछि त्यो भ्युजको लागि त्यो मेरो एकपल्ट भाइले यस्तो लेखेर पठायो, एउटा बहिनीले यस्तो लेखेर पठायो, त्यस्तो यस्तो भिडियो हाल्नुहुन्छ नि। उहाँले के भन्नुभएको छ, ल रश्मि छोरी आफ्नो मेन्टल हेल्थको ख्याल गर, अरूको कुरा नसुन रे। अनि what about छोरा? जहिले तिमीहरू छोरीहरू मात्र पीडित हुनुपर्ने हो यस विषयमा चाहिँ, तिमीहरूको अधिकार चाहिँ छ पायो भन्दैमा अनि जति जे जे गर्दा पनि पाइने हो तिमीहरूले चाहिँ। छोरा मान्छे चाहिँ पीडितै हुँदैन, उनीहरू चाहिँ मन चाहिँ ढुङ्गै हुन्छ हो मनमा चाहिँ। तिमीहरू छोरी मात्र, छोरी मान्छेले चाहिँ जे सुकै गरोस् तिमीहरू नै पीडित हुनु पर्यो होइन त। के बोल्या त्यस्तो, के बोल्या, अलिकति त्यो पीडितको भनेर थाहा हुँदैन। त्यसपछि त्यही छाडा बेटीकोमा चाहिँ भिडियोमा चाहिँ त्यही उसलाई रश्मिलाई सपोर्ट गरेको भिडियोमा चाहिँ हाम्रो एउटा नेपालको एकदमै ठुलो सेलिब्रेटी, क्या ठुलो सेलिब्रेटी, एकदमै सेलिब्रेटी भन्दा पनि सिङ्गर उहाँ होइन, एकदमै धेरै उहाँको नि यस्तै यस्तै काण्ड आएको थियो नि त पहिला। सो उहाँले चाहिँ एउटा के लेख्नु भएको छ भने कमेन्ट लेख्नु भएको थियो, त्यो देखाएको थियो, त्यो कमेन्टमै गरेर हेरेको त होइन मैले, तर यस्तो ट्रोलहरूतिर देखाएको थियो होइन, मिमहरूतिर मान्छेहरूले बनाएको थिए। त्यसमा के भन्नुभएको छ उहाँले, यदि केटा मान्छेले माया गर्छ भने पागल नै म्याड नै भए पनि यतिसम्म चाहिँ गर्दैन अरे। अनि तिमीले चाहिँ कतिसम्म गर्यौ त्यो मान्छेलाई भन त, अस्ट्रेलियामा बस्ने तिम्रो एक्स बुढालाई कतिसम्म गर्यौ तिमीले, त्यो सोचेको छौ? आफ्नो आङको चाहिँ पहिला भैँसी पनि नदेख्ने, अरूको आङको चाहिँ त्यो क्या क्या छ जुम्रा भनेर खोज्दै हिँड्ने तिमी, अलिकति को पीडित भनेर यति धेरै उसले सेयर गरेको छ यार, उसको स्टोरी एकदमै धेरै पुरै मैले त्यो रिसर्च गरेर यति धेरै लाग्यो कि म मिडियामा आएर यति धेरै बोल्ने मान्छे होइन। सहीलाई सही गलतलाई गलत त भन्न सिक न यार। जहिले पनि तिमीहरू छोरी मान्छे मात्र पीडित हुने होइन नि त, हामी पनि पीडित होला नि त, छोरा मान्छेहरू पनि। सो योगेन्द्रलाई चाहिँ एकदमै धेरै सपोर्टको खाँचो छ गाइज, प्लिज एभ्रिबडी है, को को हुनुहुन्छ, कता कता हुनुहुन्छ, प्लिज सबैले सपोर्ट गरिदिनुहोस्। अनि यो अरू अरू पहिला पहिला त के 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 यस्तो यस्तो काण्डहरू आयो भनेदेखि पुरै एकैचोटि त्यो भिडियोहरू बनाउने मान्छेहरू पनि देखियो होइन। अहिले त उसको लागि प्रायः धेरै त्यस्तो खासै भिडियोहरू बनाएको पनि देखाएन। प्लिज योगेन्द्रको लागि हामीले एकदमै धेरै सपोर्ट गर्नुपर्छ गाइज, आफूले सकेको ठाउँबाट चाहिँ होइन। सो यस म चाहिँ त्यही भन्न चाहन्छु। यति चाहिँ कुरा याद गर सबैजनाले होइन, केटी मान्छे मात्र सधैँ पीडित हुँदैन, केटा मान्छे पनि पीडित हुन्छ।
केटी भएर पनि केटीलाई नै किन यति धेरै भनी भनेर दुःख नमान्नु दिदीबहिनीहरू। तर मलाई चाहिँ अरूमा एकदमै धेरै डिपेन्ड हुने केटीहरू मन नै पर्दैन भने, सबै होइन, तर अहिलेको हाम्रो दिदीबहिनीहरू चाहिँ एकदम धेरै डिमान्डिङ, लेजी पनि त्यस्तै देख्छु कि मैले। आफ्नो बोयफ्रेन्ड हस्बेन्डबाट चाहिँ एकदमै धेरै एक्सपेक्ट राख्ने कि जे पनि बोयफ्रेन्डले किनिदिनु पर्ने, चिया खाएको पैसा पनि बोयफ्रेन्डले पे गर्नुपर्ने। हामी केटी मान्छेको हेबिट चाहिँ अलिकति टाउको दुख्यो, पेट दुख्यो भने पनि हामीले भनिहाल्छौँ। तर केटा मान्छेहरूले यति दुःख गर्छन्, आफ्नो लाइफ नै रिस्कमा राखेर कति काम गरेर उनीहरूले पैसा कमाउँछन्, तर कहिले पनि भन्दैनन् कि मलाई यस्तो दुःख भएको छ, मैले यति धेरै दुःख गरेँ भनेर भन्दैनन् क्या। उनीहरूको त्यो दुःख कसले बुझ्दिने?
होइन? अनि कुनै केटा अलिकति धनी देखियो, पैसा देखाउन थाल्यो, अलिअलि केही गिफ्ट किनेर दिन थाल्यो, फ्लर्टिङ लेभल हाई गराउन थाल्यो भने आफूभन्दा लाइक एजमा अङ्कल जस्तो किन नहोस्, कसैको हस्बेन्ड किन नहोस्, कसैको बाउ किन नहोस्, हे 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 गरेर हाम फालिहाल्ने के कति केटीहरू त। ओ my God, पैसा भनेपछि आफूले दुःख गरेर म पनि केही गर्छु भन्ने चाहिँ एकदम कम हुनुहुन्छ क्या। आफूले कमाउन सिक्नु अनि बल्ल थाहा हुन्छ पैसाको भ्यालु कति हुन्छ भनेर। कुनै पनि रिलेसन पछिसम्म राम्रै हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ राम्रो सोचेको मान्छेसँग पनि रिलेसन ब्रेक हुन सक्छ फ्युचरमा। त्यो बेलामा आफू सेपरेटै भएर बस्नु पर्यो भने पनि आफ्नो फ्युचर त सेक्योर हुन्छ नि। यदि हाम्रो हातमा सिप छ, हामी आफैले अलिकति भए पनि फाइनेन्सियली इन्डिपेन्डेन्ट छौँ भने हाम्रै लाइफ सेक्योर हुन्छ के। सधैँ सबै कुराहरूमा केटाले नै गर्नुपर्छ भन्ने हुँदैन। आफूलाई बिजी बनाउनुहोस्, दुई चार पैसा कमाउन सिक्नुहोस्। आफूलाई परिस्थितिले मिल्दैन, आफ्नो त्यो गर्नै मिल्दैन भने हस्बेन्डले कमाएको पैसा चाहिँ सही सदुपयोग गर्नुहोस्। केटाहरूलाई चाहिँ यति धेरै प्रेसर पनि नदिनु है, उनीहरू पनि मान्छे हो, उनीहरूलाई पनि गाह्रो हुन्छ, हामीले बुझिदिनुपर्छ। त्यही भएर आफू इन्डिपेन्डेन्ट हुनुहोस्, सबैका लागि राम्रो हो। फर्स्टमा त तपाईँकै लागि राम्रो हुन्छ, अनि हस्बेन्डको पार्टबाट पनि राम्रो हुन्छ, उसलाई पनि केही कुरामा सपोर्ट हुन्छ। तपाईँलाई आफूलाई के के आफूमा खर्च गर्न मन लाग्छ ढुक्कका साथ गर्न सक्नुहुन्छ होइन। त्यो आफ्नो पैसामा रमाउनुको मजा छुट्टै हुन्छ। एकदम अरूमा डिपेन्ड हुने, अरूलाई प्रेसर दिने अनि बिचरा लोयल मान्छेहरूलाई धोका दिने काम चाहिँ नगरौँ। यदि तपाईँको पार्टनर चाहिँ तपाईँसँग लोयल छैन, माया गर्दैन, रेस्पेक्ट गर्दैन भन्ने त त्यस्तोलाई कटअप नै गर्नुहोस् भन्छु मैले। म त्यस्तो कुरामा पनि रिलेसन जोगाएर बस्नुहोस् मैले कहिले पनि भन्दैन। अहिलेको झन् दिदीबहिनीहरू ट्यालेन्ट फरवार्ड हुनुहुन्छ, जति नै तपाईँ राम्री हुनुहुन्छ अथवा राम्री बन्न खोज्नुहुन्छ त्यति नै आफूलाई पनि डेभलप गर्न सिक्नुहोस् अनि आफूलाई इन्डिपेन्डेन्ट बनाउन सिक्नुहोस् र केटा मान्छेहरूलाई धेरै प्रेसर चाहिँ नदिनुहोस् है त। बाई।
यो माथिको फोटो हेरे कि हेरेन? यो माथिको फोटोको यो राँडी केटीको लाग्दा हामीहरू केटी मान्छेहरूको, हामी छोरी मान्छे विदेशमा छोरी मान्छेहरूको पनि बेइज्जत भयो यार। यो राँडीको लाग्दा रिस उठ्ने भनेको यो राँडीको लाग्दा हाम्रो पनि बेइज्जत भयो भने होइन। योलाई चाहिँ के अचम्म हो भनेको हँ? न यसलाई चाहिँ क्या लाग्यो हो भनेको? यो राणालाई चाहिँ त्यो पाकिस्तान क्या ठुलो हुने खाना लाग्यो यो राणा। रिस उठ्दा यार यसको लाग्दा हामी छोरी मान्छेको पनि बेइज्जत भयो भने हो कि नै भन्नु त ल दिदीबहिनीहरू। कति राँडी रहेछ भनेको यार। त्यत्रो श्रीमानले तँलाई त्यत्रो विदेश पुगाएको बिर्सिस, तेरो लागि श्रीमानले कता धायो होला, कतिको खुट्टा बढ्यो होला, कतिलाई ढोग्यो होला, त्यो बिर्सिस त राँडीले। लाज नभए कि ठोक्क राँडी। तेरो लाग्दा थाहा छ किन हामी नेपाली दिदीबहिनीहरूको बेइज्जत भयो तेरो लाग्दा। सबै छोरी मान्छे विदेश गएको छोरी मान्छे यस्तै त हुन् भन्ने नाक गयो। कति लाज छडी राँडी रहेछ कि यो त। तेरो लाग्दा हामी छोरी मान्छेहरूको पनि बेइज्जत भयो।